अहिले सरकारले किसानहरूलाई मल उपलब्ध गराएन, दुध भर्ने किसानहरूलाई दसैँको मुखमा समेत सरकारले पैसा दिन सकेका छैन। सरकार गठबन्धन चलाएर गठबन्धनदेखि गठबन्धन कम्मर मर्काएर नाचेर कहिले कोशीमा कहिले पश्चिममा पुगेर नाचेका छ, तर किसान मरेका छन् मलले र दुधले। आफूले 10 नङ्ग्रा ख्याएर उत्पादन गरेको दुध बजारमा पुर्याउँदा पनि पैसा दिन सकेका छैन दुग्ध विकास संस्थानले। यो कुरा मैले संसदमा पनि उठाएको छु। तपाईँहरूले पनि आन्दोलित हुन सक्नुपर्दछ र यो सरकारले किसानलाई सहयोग गर्ने कुनै नीति लिएको छैन। आज यहाँ संस्थानका अध्यक्षलाई पनि आमन्त्रण थियो, सायद उहाँ किसानहरूसित डराएर तर्सेर खराब व्यवस्थापनका कारणले आउनु भएन। तर राज्य जनतासित भागेर राज्यको अपनत्व हुन सक्दैन, लिन सक्दैन। त्यसकारण किसानहरूलाई तत्काल उनीहरूले ऋण काटेर 10 नङ्ग्री ख्याएर जान बच्चाको मुखमा अलिअलि मात्रै दुध राखिदिएर बच्चा केटाकेटीले भने जति पनि दुध दही घिउ नखुवाएर परिवार सञ्चालन गर्नका निम्ति गरेको दुःखको पसिना यो अहिलेको गठबन्धन सरकार लुटेराहरूको सरकार जस्तो बनेर लुट्दैछ। तपाईँहरू सबै सजग रहनुहोला, खबरदारी गर्नुहोला। अधिकार मागेर पाइँदैन, लडेर पाइन्छ। त्यसको निम्ति तपाईँहरू थप सचेत बन्नुहोला। हामी पनि हाम्रो ठाउँबाट निरन्तर खबरदारी गरिरहन्छौँ, आवाज उठाइरहन्छौँ। यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। त्यति मात्रै छैन, नेपाली किसान मार्नको निम्ति पाउडरमा पनि भारतीय पाउडर मात्रै होइन, भारतीय दुध नै यहाँ किसानलाई पैसा नदिने, सस्तोमा उतारा लिएर आएर हाम्रो दुध फेरि कुन चाहिँ एउटा ठेकदार निस्किन्छ सडकमा पोखाउन लाउने, उल्टो काम गराउने, अनि रिस्का आफू बुद्धिखा अर्को हुन्छ, त्यो चाहिँ नगर्नु होला। त्यो दुध लगाएर पोख्नु पर्यो भन्दाखेरि यो सरकारका कृषि मन्त्री जो समाजवादको वकालत गर्छन् ती कृषि मन्त्री के हेरेर बसेका छन्? तपाईँहरूले तिनको मुखमा गाईको गोबर छ्यापिदिनु होला। कालो मोसो दल्लो चाहिँ म भन्दिनँ, कुराले चिउरा भिज्दैन, किसानले मूल्य पाएको छैन, आफूले बेचेको दुधको मल त दिएन दिएन, दुधको मूल्य पनि तिरेन। त्यसैले सरकारप्रति पनि खेद व्यक्त गर्न चाहन्छु र हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूले निर्वाचित गरेको प्रतिनिधिको हिसाबले मैले भन्नुपर्ने कुरा यति छ। बाटोघाटो पुल पुलेछ हाम्रा पाला जति थियो त्यति हो, केही पनि छैन, बाँकी धारे हात नलाउनु होला। गर्दै गर्दैन, कतिचोटि कराउनु, घोक्रो सुकाएर 7 चोटि कराए पनि कुरा उयो बतास छिर्दैन यो सरकारको। यस्तो बेकुफ सरकार धरतीमा कहिल्यै बनेको थिएन नेपालमा। यति त पञ्चहरूको सरकार नै थिएन होला। त्यति गैर जिम्मेवार र जनताप्रति कुरा नसुन्ने सरकार बनाएको छ। तलको पुल केही गरेको छैन, बाँकी बाटोलाई केही छैन, बल्ल बल्ल खानेपानीलाई अलिकति छ, तर पनि उनीहरू दङ परेर हिँडेका छन्। व्यक्तिगत प्रगतिले हुँदैन, देशले प्रगति गर्नुपर्छ। अब समय आउला, तपाईँहरूले बदला त लिनुहुन्छ, मलाई विश्वास छ।